नमस्कार, म हुँ ज्योतिषी भट्ट गुरु। ज्योतिषशास्त्र सम्बन्धी, वास्तुशास्त्र सम्बन्धी विभिन्न कुराहरू गर्ने क्रममा अहिले चाहिँ हामी जस्तै तुलसी चाहिँ कुन साइडमा राख्ने रोप्ने भन्ने कुराहरूमा थोरै कुराकानी गर्छौँ। त्योभन्दा पहिला तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिक रहेको बेल आइकनलाई पनि दबाइदिनु होला, तुरुन्तै हामीले अपलोड गरेका भिडियोहरू हेर्नको लागि। तुलसीको कुरा गर्नुपर्दाखेरि चाहिँ तुलसी राम्रो स्थानमा राखियो भने हाम्रो घरको आर्थिक स्थितिमा एकदमै राम्रो वृद्धि हुन्छ। राम्रो स्थानमा त्यसलाई राखियो, त्यसको हेरचाह गरियो भने चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ आर्थिक स्थितिमा एकदमै राम्रो हुन्छ। र जहिले पनि तुलसीलाई हामीले रोप्नु पर्दाखेरि चाहिँ उत्तर पूर्वको साइडमा रोपियो भने राम्रो मानिन्छ। र हिन्दू धर्मअनुसार तुलसीलाई चाहिँ लक्ष्मीको रूपमा मानिन्छ। यसले चाहिँ आर्थिक स्थितिमा एकदमै बढी ग्रोथ गर्नुका साथसाथै धेरै विपत्तिहरू आउनुबाट पनि यसले रोकिदिन सक्छ। त्यही भएर तुलसीलाई चाहिँ हामीले राम्रो स्थानमा रोपियो भने र राम्रो टाइमिङमा रोपियो भने चाहिँ हामीले के हुन्छ भन्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। राम्रो टाइमिङ चाहिँ के छ भन्दाखेरि त्यसको लागि पात्रो नै हेर्नुपर्ने जरुरत हुन्छ। राम्रो टाइमिङ कुन सालको, कुन महिनाको, कति कति रोप्ने भन्ने कुराहरू हुन्छन्। विभिन्न नक्षत्रहरू त्यो दिनको होइन, त्यो दिनका होराहरू हेरेर रोप्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले ज्योतिषीहरूसँग नै सल्लाह लिनुपर्ने हुन्छ। तुलसी चाहिँ जहिले पनि उत्तर पूर्वको साइडमा राखिदिनु होला र रोपिदिनु होला। र बिर्सेर पनि तपाईँले दक्षिणतिरको साइडमा तुलसी रोप्नु हुँदैन। त्यसले गर्दाखेरि घरको आर्थिक स्थितिमा तनाव लिएर आइदिन्छ, विभिन्न विपत्तिहरू आउन सक्ने सम्भावना हुन्छ। दक्षिणपट्टि साइडमा नरोपिदिनु होला, पूर्व र उत्तरपट्टिको साइडमा तुलसी रोपिदिनु भयो भने राम्रो हुनेछ। हजुर, तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, हामीले प्रतिक्रिया दिनेछौँ। ज्योतिषशास्त्र सम्बन्धी, वास्तुशास्त्र सम्बन्धी व्यक्तिगत रूपमा मलाई भेट्न चाहनुहुन्छ, कुनै पनि परामर्श लिन चाहनुहुन्छ भने तपाईँले डाइरेक्टली कल पनि गर्न सक्नुहुन्छ। हामीले तल कन्ट्याक्ट नम्बरहरू प्रोभाइड गरिसकेका छौँ र वेबसाइटको लिङ्कहरू पनि प्रोभाइड गरिसकेका छौँ। आजको लागि भने बिदा माग्न चाहन्छु। नमस्ते।